र साथसाथै सम्पूर्ण ग्रेट टिभीका सञ्चालक रामेश्वर रिजालज्यू र साथसाथै हाम्रो सम्पूर्ण गाउँवासीहरूलाई धन्यवाद। सँगै अब रिबन काटेर उद्घाटन गर्न सुरु गर्न हाम्रो अध्यक्षज्यू र मेयरज्यूलाई।
अनुरोध गर्दछु।
अहिले उता बस्ने कि ठाउँ।
ल।
ओम भगवान कर्म साक्षे ओम पहिले सर यो पूजा गर्दैनौँ। कर्म साक्षे भगवान दीपय आगच्छ या तिष्ठ या
तपाईँ एकैछिन पछाडि है।
दीपनारायण नमः। कलश पूजा गर्नु छ। वरुण कलशाय नमः। आसनं ध्यान समर्पयामि। वरुण कलशाय नमः।
नमस्ते, म मिलन गुरुङ, यस टोल विकास अन्नपूर्ण टोल सुधारका संस्थाका अध्यक्ष र यस अन्नपूर्ण देवी मन्दिरको आज असोज 6 गते उद्घाटन भएको छ। यसका आजको कार्यक्रमका प्रमुख अतिथि हुनुहुन्थ्यो हाम्रा खैरेनी नगरपालिका नगर प्रमुख शशि खनियाज्यू र विशिष्ट अतिथि हुनुहुन्थ्यो यस 4 नम्बर वडाका 4का वडा अध्यक्ष वेदबहादुर अधिकारीज्यू र अतिथिमा पूर्व वडा अध्यक्ष देवबहादुर बस्नेतज्यू, राममणि समाजसेवी हमारा आदरणीय गुरु राममणि नेउपानेज्यू र अतिथिमै क्रममा हाम्रै गेट एफएमका सञ्चालकज्यू रामेश्वर रिजालज्यू। र हामीले यो मन्दिर बनाएको यो पिलर हालेको 3 वर्ष जति भइसकेको थियो। यो मन्दिरलाई कसरी पुरा गर्ने भनेर हामीले सोच भइरहेको थियो। मेयर साहब आउनुभयो, वडा अध्यक्षज्यू आउनुभयो, अनि मैले कुरा राखेँ, दाइ यो मन्दिर पुरा गर्नु पऱ्यो भन्दाखेरि मेयर साहबले ठिक छ वडा अध्यक्षले गर्नुहुन्छ भन्नुभयो। वडा अध्यक्ष वेदबहादुर अधिकारी र मेयर साहब दुईजना राखेर अनि हामीले कुरा राख्यो। अनि मेयर साहबले यो मन्दिरलाई अस्ति यो गएको बजेटमा मन्दिर बजेट हालिदिनु भयो र बाटो ढलान पनि उहाँले नै बजेट हालिदिनु भएको हो। यहाँ आउने बाटो थिएन, रातो माटो थियो, हामी हिँड्न सक्दैनौँ, खुट्टामा रातो माटो लाग्थ्यो। अहिले मेयर साहबले बजेट हालिदिनु भयो र हाम्रो ढलान पिच भएको छ। हाम्रो मन्दिरसम्म आउनलाई, हाम्रो अन्नपूर्ण गुरुङ समाजसम्म आउन लागि हामीलाई सहज भएको छ। र हामीले यसै कार्यक्रम मार्फत जनतालाई भन्न चाहन्छु कि हाम्रो मेयर साहबलाई हामी धेरै धेरै यो अन्नपूर्ण टोल विकास संस्था, अन्नपूर्णका गुरुङ समाज, हाम्रो अन्नपूर्ण गुरुङ समाज छ, सबै सम्पूर्णबाट हामी धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी हाम्रो अझै काम बाँकी छ, हामी अझ आशा गर्छौँ मेयर साहब वडा अध्यक्षज्यूहरूले अझै पनि हाम्रो अरू काम अधुरो कामहरू पुरा गर्नुहुनेछ भन्ने म यो दुई शब्द राख्दछु। हस्, धन्यवाद।